Welcome back to BLC Vlogs र आज तपाईँहरूलाई फेरि पनि स्वागत छ। आज चाहिँ हामी 250 बेबी बिस्टको रिभ्यू गर्दैछौँ होइन। सो मेरो त 390 तपाईँले देखि नै हाल्नु भएको छ होइन। मेरो ब्लगमा हरेक ब्लगमा म 390को त कुरै नगरौँ, 390 भनेको बिस्ट होइन, बेबी बिस्ट। 390को चक्करमा मान्छेहरूले यसको 250को पावर अलिकति कम ठानिरहेको छन् होइन। 390ले यसलाई दबाइरहेको छ, तर यो पनि आफ्नो सेगमेन्टमा यसलाई जित्ने बाइक कहीँ पनि छैन गाइज। यसको तपाईँलाई प्राइस भनेको अहिले 248 cc हो यसको चाहिँ खासमा होइन, 248.8 cc हो यसको। यसको प्राइस चाहिँ तपाईँलाई 640 पर्नेछ होइन, 6,40,000 पर्ने जान्छ। सो यसको चाहिँ तपाईँलाई ड्युल च्यानल एबिएस आइ नै सकेको छ नेपालमा। यो बाइकको जति कुरा गर्यो त्यति कम हुँदै जान्छ होइन, किनकि यसको फिचर त्यति नै बढी टाइम खान्छ कि मैले पुरै फिचरहरू तपाईँलाई एक्सप्रेस गर्दै गएँ भने। यसको चाहिँ तपाईँलाई अब कुरा गर्नुहुन्छ भने यसको ड्युल च्यानल एबिएस मैले कुरा गरि नै हालेँ होइन। एबिएस भनेपछि लाइफ सेभिङ मानिन्छ होइन। अनि यसको म अब लाइटको कुरा गर्न जान्छु। यसको लाइटमा के छ फिचर भन्दाखेरि तपाईँलाई यहाँ यसको लाइटमा मेन तपाईँलाई यहाँनिर एलइडी देख्नुहुन्छ होइन, डिआरएल लाइटहरू भन्छ यसको चाहिँ। त्यसपछि हेलोजन लाइट हुन्छ होइन। यसले नाइटमा फेरि तपाईँलाई नाइटमा धेरै हेल्प गर्छ। र यसको अर्को फिचर भनेको तपाईँलाई जुन यो डिजिटल डिस्प्ले छ यहाँनिर हेर्न सक्नुहुन्छ होइन, डिजिटल डिस्प्ले, यसमा मोड सेटहरू यताउता हुन्छ होइन। अनि यसमा चाहिँ सिफ्टको लाइट यताउतादेखि लिएर तपाईँको एबिएसको लाइट छ, एबिएस ठिक छ छैन होइन, इन्जिनको के छ समस्या, लो पेट्रोल यताउता। र यो डिजिटल जुन तपाईँलाई हेर्न सक्नुहुन्छ यहाँनिर डिस्प्ले होइन, त्यो वान अफ the best हो यसको सेगमेन्टमा होइन। यसको ट्याङ्क भनेको तपाईँलाई 13.5 लिटरको हो होइन, जुन चाहिँ तपाईँलाई यसले माइलेज पनि एभरेज दिन्छ है। तपाईँलाई माइलेज यसले 28 to 30 आरामले दिन्छ होइन सिटी एरियातिर। सो यसको चाहिँ के हुन्छ भन्दाखेरि यसको म्याक्स पावर भनेको तपाईँलाई 30 बिएचपीको छ होइन, र यसको म्याक्स टर्क भनेको तपाईँलाई 24 एनएमको दिन्छ कम्पेयर टु my 390 होइन। यसको चाहिँ 34 एनएमको टर्क छ र 24 एनएमको टर्क पनि नराम्रो होइन गाइज। यसले तपाईँलाई पावर पिकअप दिन्छ होइन, विली आरामले तपाईँले हान्नु सक्नुहुन्छ होइन। So it's a power pack bike होइन गाइज। अब चाहिँ यसको तपाईँलाई म डिटेल भनौँ अथवा कुदाएर देखाउने छु होइन। सो कुदाउनेतिर लागौँ अब चाहिँ। सो अन गर्दाखेरि चाहिँ तपाईँलाई यसको स्क्रिनमा यस्तो केही देखा पर्छ होइन, रेडी टु रेस है। सो किल स्विच अन छ, किल स्विच अन गरियो, अब अफ गरियो। So yeah, ride start. So guys अब चाहिँ हामी यसको राइडिङ रिभ्यू गर्दैछौँ होइन। ठुलो ट्युब चलाएर होला सायद मेरो हात अलिकति पावरमा छ कि, यसको चाहिँ अब अलिकति कमै लाग्छ होइन मलाई चाहिँ। तर 24 एनएम म्याक्स टर्क भनेको पनि कम होइन गाइज होइन। स्मुथ छ यार यसको, लास्टै स्मुथ छ यार। 390को कम्पेरिजन नगर्ने हो भने यसको यति स्मुथ जाँदैछ नि अहिले बाइक, हेर न होइन, यतिकै पनि कुदाएमा पनि स्मुथ क्या। अनि यसको एबिएस छ, त्यही भएर टेन्सन छैन होइन, खासै टेन्सन लिनु पर्दैन, हामीले आरामले जान्छ यो। कुनै प्यानिक सिचुएसनमा तपाईँले अचानक दुइटै तिनटै जतिवटा ब्रेक छ त्यतिवटा लगाइदिनु भएन भने केही फरक पर्दैन होइन। ओहो बाइक चाहिँ हो यार, सही छ सही छ पिकअप। एमटी भन्दा राम्रो रहेछ यार यो, एमटीकै प्राइस रेन्जमा पर्छ होइन, तर यो राम्रो रहेछ यार, I really like क्या। हेर त ब्रेक पनि सही होइन। सो गाइज अब चाहिँ हामी यसलाई हाइवे रिभ्यूमा छौँ होइन, पावर हेरौँ। आइस बापरे पावर हो, यहाँबाट जाने अगाडिबाट जाउँ न, पावर हो यार। मलाई अलिकति पावर यसको कम्प्रोमाइज गर्ने हो भने होइन, ठ्याक्क 390कै पावर जस्तो लागिरहेछ यार। थोरै है, थोरै इग्नोर गर्ने हो भने कुनै डिफ्रेन्सै आइरहेको छैन क्या तिमीलाई। सिटिङ पोस्चर होइन यताउता जम्मैमा सेम छ गाइज। सो लुक पनि बवाल छ होइन। So yeah I really recommend this bike man. यदि तपाईँलाई होइन 200 र यसको कम्पेरिजन गर्ने हो भने अलिकति पनि दाम थपेर तपाईँ 250 लिन सक्नुहुन्छ भने डेफिनेटली गाइस 250को लागि जानुहोस् होइन। यसको पावर ब्रेकिङ ओहो हो कमाल कमाल स्मुथ। सो अब यहाँदेखि हामी लेफ्ट टर्न लिन्छौँ है, अगाडिदेखि जाने। हाम्रो आफ्नै तपाईँ आफ्नै होइन भाटभटेनी। कमाल छ यार यसको, स्लोमा जाँदा पनि कुनै प्रब्लम नभएको क्या। अहिले हाम्रो ठुलो 390 भएको भए त्यसको टर्कले, ओहो टायर हेर, त्यसको टर्कले अहिले गाडी यति झट्का जान्थ्यो नि। अब बाइक त यहाँ छ त बे, मेरो बाइक त यहाँ छ त बे। अब सेम उयो छ है, यताबाट लेफ्ट जाउँ न। हाम्रो शनि मन्दिर गाइज, जय शनि बाबा कि होइन। भाइ अगाडि त भिड छ त यार।
यति चोर बाटो छ नि विराटनगरमा, चोर पनि बिचरा कन्फ्युज हुन्छ कताबाट भागौँ क्या। सो गाइज यसको यो इन्जिन अलिकति भाइब्रेट बढी भएको चाहिँ गर्दा चाहिँ मेरै कारणले हो होइन। मैले यहाँ इन्जिन अलिकति भए पनि यो क्लचको अलिकति गेम हो नि त सबै होइन, क्लचलाई अलिकति मैले कन्ट्रोल गर्न सिक्नुपर्ने छ अझै पनि, किनकि 390 र यसमा जे भने पनि अलिकति भए पनि पावरको कुरा भए पनि जे भए पनि अलिकति न अलिकति डिफ्रेन्ट आइ नै हाल्छ होइन। ओ यसको ह्यान्डलिङ, वाह ह्यान्डलिङ मान्नुपर्छ। यसको गियर सिफ्टिङ जुन तपाईँको स्मुथनेस छ नि, एउटा सिल्की बटरी टाइपको क्या, पुरा च्वाट च्वाट हुन्छ क्या यसको जुन हुन्छ नि तपाईँलाई एउटा shifting gear up gear down होइन। अनि यसमा चाहिँ म अलिकति कन्फ्युज छु होइन, यसमा सायद स्लिपर क्लच छैन होला सायद होइन, के छ कसो छ तपाईँलाई यहाँ स्क्रिनमा आयो होला, छ भने म त्यहाँ दिएको हुन्छु, छ भनेर, छैन भने छैन नै दिन्छु होइन। पावर पावर पावर, ओहो हो ओहो हो। यदि मैले होइन यो 250 फर्स्ट टाइम यदि राइड गरिरहेको थिएँ अथवा भनौँ न 390 राइड गरेको थिइनँ भने यसको पावरले म अहिले सायदै सम्हाल्न सक्थेँ होइन यसको पावर, तर 390ले गर्दाखेरि मलाई हेल्प भइरहेछ क्या। सो अब अर्को यसको मेन कुरा भनेको चाहिँ गाइस तपाईँलाई जुन हिटिङको प्रब्लम हुन्थ्यो नि 390मा होइन, अलि यसमा चाहिँ तपाईँलाई त्यो हिटिङको प्रब्लम अलिकति पनि छैन होइन। 390 र यसमा कम्पेरिजन गर्ने हो भने एउटा हिटको पनि कम्पेरिजन हुन्छ गाइज होइन, किनकि यसको अलि सानो इन्जिन भए तापनि 248को इन्जिन हो यसको होइन, 248 सिसीको। सो हिटिङ इस्यु यसमा पनि हुनुपर्ने हो, तर यसको जुन मिलाइएको यति राम्रो मिलाइएको छ नि यसको इन्जिनको है, अलिकति जर्क दियो यार, अलिकति झट्का दियो, यति राम्रो छ नि यसको इन्जिनको त्यो बनावट होइन। तपाईँलाई हिट प्याडहरू यताउता यसले यति राम्ररी म्यानेज गरेको छ कि तपाईँ हिट फिलै गर्नुहुन्न क्या, 0 टु नल हिटिङ छ होइन, heating issue is completely gone होइन। सो यदि 390मा हो भने यति हिट हुन्थ्यो नि यो, कुदाइ चाहिँ माने यार मैले। सो यो भनेको गाइस तपाईँलाई फुल रिभ्यू नै चाहिँ होइन होइन, म फुल रिभ्यू कम्प्लिट पुरा भनेको तपाईँलाई डिटेल सहित होइन 390सँग कम्पेरिजन गरी गरी म तपाईँलाई पछि देखाउने नै छु होइन। मेरो च्यानलमा लाइक सब्सक्राइब गरिदिनु होला यो भिडियोमा होइन, र सेयर गर्नु होला। यदि कसैले ड्युक लिने कुरा गर्दैछन् भन्दाखेरि यो भिडियो पनि देखाइदिनुहोस् होइन, 390 अथवा 250 200 जति लिए पनि यो भिडियो हेर्दाखेरि अलिकति आइडिया हुन्छ होइन, कुन बाइक लिने कस्तो लिने भन्ने कुरा। सो सिधै सो जति सक्दो त्यति सेयर गरिदिनु होला गाइज। म हेर्छु होइन, तपाईँहरूको भिडियो हेर्नुहुन्छ है, यता लाइक नै हुँदैन यता कमेन्ट नै हुँदैन के। सो भिडियो हेरेर मात्रै जानु त अलि मिलेन गाइज, त्यसो नगरिदिनु होला होइन। So yeah like share comment जरुरी छ है, रिकमेन्डेड बाइकसँगै होइन, कमेन्ट लाइक र सब्सक्राइब पनि रिकमेन्डेड छ है गाइज। यति चाहिँ छ यसमा स्मुथ पिकअप छ, जुन अब 390मा तिमीलाई एकदम जिउै उचालिदिने खालको एकदम खतरनाक, जतिखेर पनि तिमी यदि 60-70मा छौ भने पनि होइन, त्यसमा यति क्यापेसिटी छ कि तिमीलाई विली हनाइदिन्छ क्या तिमीलाई।
ए अनि अस्ति
मेरो फर्स्ट टाइम ट्राई गरेको थियो, अलिकति बटार त मिता झन्डै लडेको थियो। सो ब्रेकिङ गाइस, ब्रेकिङ वाह मान्नुपर्छ हेर ब्रेकिङ, ओहो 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 स्मुथ।
ठाउँ एबिएस।
एबिएस त चाम हो चाम। तर फेयरली भन्नुपर्दाखेरि गाइज अब होइन, मेरो अन रिभ्यू म फेयरली भन्नुपर्दाखेरि होइन, यसको एबिएस र त्यसको एबिएसमा जमिन आसमानको फरक छ गाइज। यसको एबिएस तपाईँलाई अलिकति कस्तो हार्ड हार्ड टाइपको कस्तो कस्तो टाइपको जस अर्कै फिलिङ आउँछ होइन, स्मुथ छैन क्या यसको एबिएस कम्पेयर टु 390। अब प्राइसको कुरा अब होइन, प्राइस त्यो यतिकै पनि 2 लाख 3 लाख ड्याङ्गै बढी छ होइन, त्यसैले गर्दा पनि त्यसमा अब के के की फिचरहरू त निकाल्नु पऱ्यो नि त, राम्रो नराम्रो। सो त्यसमा चाहिँ त्यही निकालेको छ होइन, सानो सानो फिचरहरूमा त्यसले ध्यान दिएको छ होइन, राम्रो बनाउने कोसिस गरेको छ। सो not bad होइन यसको पनि एउटा इन्डिङ वे टाइपको। सो गाइज देखि नै हाल्नुभयो होइन, बाटोमा यसको सस्पेन्सनको कुरा पनि गरियो, यसको पावरको कुरा पनि गरियो, इभन यसको ब्रेकिङको पनि कुरा गरियो होइन। सो यसको हिटिङ प्रब्लम पनि खासै त्यति रहेन रहेछ होइन। 390मा तपाईँ हिटिङ कस्तो छ भन्दाखेरि यहाँदेखि तपाईँ 1 किलोमिटर पर जानुहोस् होइन, अब ट्राफिक त यस्तै हो, जाम छ होइन चारैतिर, त्यस्तो ट्राफिक जाममा फस्दै फस्दै 1 किलोमिटर पनि तपाईँ अगाडि जानुभयो भने नि हिटिङ यति आउँछ त्यसको हिटिङ, त्यसमा अन्डा पकाउनु हो भने अन्डा पनि पाकिदिन्छ क्या त्यसमा। सो यसमा चाहिँ यहाँ हेर्नुहोस्, म फिल गरिरहेको छैन क्या, यति ल्याउँदा पनि फिल गरिरहेको छैन होइन, त्यत्रो बाटो कुदाइयो, 1 गियर 2 गियर 3 गियरमा पनि लगियो होइन, सो फुल स्पिडमा पनि गइयो। So yeah it's good.